सडक विस्तार सङ्घर्ष समितिका अध्यक्ष सुमन सामीको गैराती जुन पक्राउपछि यहाँको अवस्था तनावपूर्ण जस्तो सिर्जना भएको छ। यद्यपि यति बेला यहाँ जुन सडक सङ्घर्ष समितिका पदाधिकारीहरू यसैगरी स्थानीयहरू यहाँ भेला भएर जुन सुमन सामीलाई पक्राउ गरिएको थियो हिजो बेलुका र 9 घन्टासम्म राखेर उनलाई छोडेको थियो, त्यसपछि अहिले बिहान 10 बजे उनलाई बोलाइएको थियो। त्यसको विरोधमा यति बेला यहाँ विरोध भइरहेको छ र हामीसँग सुमन सामी नै हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्छौँ। यो विरोध के का लागि हो?
4 नम्बर वडा अध्यक्ष मोहन विष्टले जुन किसिमको कानुनी प्रक्रिया पनि पुरा नगरिकन जनताको निजी सम्पत्तिमाथि हस्तक्षेप गरेको विरुद्धमा हो। हामीले जुन उजुरी राख्न गएको उजुरी नलिएको विरुद्धमा हो। उहाँले जुन किसिमको पीडितमाथि हस्तक्षेप हातपात गरेको विरुद्धमा हो, त्यसको विरुद्धमा र यो प्रहरी प्रशासनले उल्टै त्यो हातपात गर्ने वडा अध्यक्षलाई नै साथ दिएर चाहिँ उहाँलाई छोडेर हामीलाई पीडितलाई नै थुनेको विरुद्धमा हो।
जुन काठमाडौँ वडा नम्बर 4 का वडा अध्यक्षसँग भएको विवाद, जुन सडक विस्तारका क्रममा देखिएको विवादलाई लिएर यति बेला यो कमलपोखरी प्रहरी वृत्तमा एउटा विवाद र आम सर्वसाधारणहरू यहाँ भेला भएका छन्।
अदालतले आदेश बज्जासँग दिइरहेछ, त्यो आदेशलाई चाहिँ नि जबरजस्ती नभट्काऊ भन्न र यसको चाहिँ नि ज्ञापन पत्र दिन जाँदाखेरि एक्कासी चाहिँ नि पिट्ने यो कायदा हो। अझ उनीहरू चाहिँ नि वडाको प्रतिनिधि भएर चाहिँ नि जे पनि हुने निवेदन राखेर चाहिँ नि कारबाही गर्न लगाउने।
धुम्बाराही क्षेत्रमा सडक विस्तार को क्रममा थियो र अकस्मात जानकारी बिना नै सडक भत्काइसकेपछिको विवाद हो यहाँ। र जुन यति बेला यहाँ ठुलो सङ्ख्यामा यहाँका स्थानीयहरू
निवेदनको मात्र बुझाउन जाँदाखेरि निवेदन दर्ता पनि गरेन, उल्टै वडा अध्यक्ष मोहन विष्ट लगायत उहाँको वडा सदस्यले उल्टै नै तपाईँको पीडितलाई कठालो समातेर घाँटी समाट्न आयो। अनि त्यही बेला चाहिँ उहाँले चाहिँ उल्टै पिट्ने, हातपात पहिला सुरु गर्ने उहाँ, अनि उल्टै हाम्रो सङ्घर्ष समिति लगायत पीडितहरूलाई नै हिजो पुलिसले चाहिँ पक्रिरहेको थियो। सर्वोच्चले पनि के बोलेको अवस्था छ भने बिना मुआब्जा, क्षतिपूर्ति र पुनर्स्थापना कुनै पनि जनताको निजी सम्पत्ति भट्काउन छुन पनि पाउँदैन भनेको छ र यो हाम्रो संविधानमा पनि उल्लेखित छ। नियम कानुन पालना नगर्ने अनि उल्टै जनतालाई पेरेर घर भट्काउन यो त पाइँदै पाइँदैन। उहाँलाई चाहिँ छुट, जनप्रतिनिधि भएर के लुट्न पाइन्छ अनि हामी पीडितहरूलाई चाहिँ यसो सटाउने, यो चाहिँ अन्याय हामी सधैँ सहँदैनौँ। यसको विरोधमा हामी सबै विभिन्न ठाउँबाट आएका छौँ।
यो जुन गैर न्यायिक सडक विस्तार छ त्यो तत्काल रोकिनुपर्छ र अदालतले दिएको आदेश कार्यान्वयन हुनुपर्छ।